हेलो अल, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस ट्रेनिङ जोन युट्युब च्यानलमा। तपाईहरुलाई विशेष स्वागत गर्न चाहन्छौँ र तपाईहरुको माझमा आज हामीले एउटा नयाँ भिडियो लिएर आएका छौँ, जो चाहिँ अहिले सारा नेपालीहरूको निम्ति एउटा ठुलो एउटा गर्वको कुरा हुन आउँछ, जो चाहिँ फास्ट ट्र्याकको कुराहरू छ। अहिले जसरी नेपालमा फास्ट ट्र्याक बनिरहेको छ त्यही सम्बन्धमा हामीले तपाईहरुलाई एउटा भिडियो तयार बनाएर ल्याएका छौँ र यो भिडियो बनाउन जानलाई हामीले धेरै कठिनाई अपनाउनु परेको थियो, धेरै गाह्रो भइरहेको अवस्था थियो हामीहरूलाई। तर पनि हजुरहरूसम्म यो पुर्याउनलाई र सारा नेपालीहरूलाई खुसी बनाउनलाई हाम्रो देशमा पनि यसरी प्रगति भइरहेको छ, यस्तो ठुलो प्रगति भइरहेको कुरा हामीले तपाईहरुलाई सुनाउन इच्छा भयो अनि त्यसले गर्दा हामीले यो तयारी बनाएर ल्याएका छौँ। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरिकन हामीहरूलाई सहायता गर्न सक्नुहुन्छ। सँगै सारा नेपालीहरूसम्म पुर्याउनको निम्ति हजुरहरूले यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक अनि कमेन्ट पनि गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ। हुन्छ, हामी विषयवस्तुतिर जानेछौँ। नेपाली सेनाले काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माण गर्ने कामलाई जारी राखेको छ। 4 वर्षभित्रमा सक्ने लक्ष्य लिएको यो परियोजना समयमै नै सम्पन्न गर्ने सेनाले दिनरात काम अगाडि बढाइरहेको छ। सेनाले परियोजनाको जिम्मा पाएसँगै 3 करोड नेपालीहरूमा यो परियोजनामा समयमै सम्पन्न हुने ठूलो आशा पलाएको छ। त्यसैले पनि आम जनतालाई यो परियोजनालाई एकदम चासोको रूपमा लिएको छ। मुलुकको आर्थिक विकास सँगसँगै मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने यो परियोजना भएकाले पनि यो परियोजना अरूभन्दा महत्त्वपूर्ण छ। यो परियोजनाबाट देशका झन्डै आधा जनसङ्ख्याहरूलाई प्रत्यक्ष लाभ हुनेछ। सेनाको लागि पनि यो एक अग्नि परीक्षा नै हो। सेनाले समयमा परियोजना सक्ला वा नसक्ला भन्ने चासो पनि धेरैलाई छ। त्यसैले यो परियोजना सफलता भए नेपालका अरू जुनसुकै परियोजना पाउने सामर्थ्य राख्छ। त्यसैले पनि सेनाले विभिन्न 10 स्थानमा अस्थायी क्याम्प बनाई 1000 भन्दा बढी दक्ष सैनिक परिचालन गरी यो कामलाई अगाडि बढाइरहेको छ। 4 लेनको हुने द्रुत मार्ग ट्र्याक पनि सेनाले 3 वर्ष अघि खनेको थियो। सोही ट्र्याकलाई विस्तार गरी अब 4 लेनको बनाइनेछ। यस द्रुत मार्गमा करिब 2 किलोमिटर लामो सुरुङ, 99वटा पुल र 6वटा आकाशे पुल र बन्नेछन्। भारतले आफूले बनाउनु पाउनुपर्ने माग राख्दै आएको यो द्रुत मार्ग धेरै विवादपछि नेपाली सेनाले पाएको छ। आफ्नो हातबाट परियोजना फुस्किएपछि भारतले बनाएको DPR अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट पनि नेपाली सेनालाई दिन मानेको थिएन। हाल यसको DPR बनाउने जिम्मा कोरियन कम्पनीलाई दिएको छ। यो परियोजना द्रुत गतिमा अघि बढिरहेको देखेर पनि भारत चकित भएको छ। फास्ट ट्र्याक नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा रहनेछ। यो परियोजनाले चीन र भारतलाई जोड्ने मद्दत गर्छ। निर्माण पुरा भएपछि मुलुककै आर्थिक, सामाजिक र व्यापारमा वृद्धि हुने अपेक्षा गरिएको छ। यो रुटबाट सवारी चल्न थालेपछि वार्षिक 10 अरबको इन्धन बचत हुने अनुमान गरिएको छ। यो भिडियो हजुरहरूलाई।